अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। समादरणीय दर्शकवृन्द, नमस्कार। दर्शकवृन्द, आज मैले तेस्रो पटक मृत्युलाई जितेकी श्वेताको अस्पताल सङ्घर्षको कथा यहाँहरू समक्ष सुनाउँदैछु। जीवनमै पहिलो पटक अस्पताल पुग्दा श्वेता खड्का 7 वर्षकी थिए। दसैँको समय थियो। बुबाले किनिदिएको नयाँ लुगा लगाएर उत्साहित हुँदै यताउता दौडिरहेकी थिए। त्यति बेलै भर्याङमा लडेर हात भाँचियो। आर्मीमा कार्यरत उनका बुबाले हतपत उनलाई वीर अस्पताल पुर्याए। उपचार सुरु हुन नपाउँदै श्वेता यति डराइन् कि त्यहाँ उनलाई समाउन डाक्टरको महाभारत भयो। दुख्यो दुख्यो भन्दै डाक्टरलाई गाली गरेर अस्पताल वरपर भागेकी थिए। त्यति बेला मलाई समाउन उनीहरूलाई खुब गाह्रो परेको थियो। श्वेताले आफूलाई याद भएपछि अस्पताल पुग्दाको त्यो पहिलो पल अझै बिर्सेकी छैन। जीवन कसैका लागि बाँच्ने होइन रहेछ, आफ्नै लागि रहेछ। आफू बाँचेपछि नै समाजले पनि हेर्ने रहेछ। त्यसैले म अब मेरो जीवन मेरो चाहना अनुसार जिउँछु, जे मन लाग्छ त्यही गर्छु। पटक पटक अस्पतालमा फरक फरक रोग र परिस्थितिसँग सङ्घर्ष गरेपछि अहिले अभिनेत्री श्वेता खड्कामा जीवनलाई हेर्ने दृष्टिकोण पुरै बदलिएको छ। त्यति मात्र होइन, यसको प्रभाव उनको जीवनचर्यामा देखिन्छ। कुनै बेला नाइट क्लब जान रुचाउने उनी आज आफूलाई मन परेका बेला क्लब धाउँछिन्, नाच्छिन्, पिउँछिन्, दिल खोलेर रमाउँछिन्। आफ्ना बारे समाजले के भन्ला, कसरी हेर्ला त्यसको कुनै मतलब गर्दिनन्। जे गर्दा आफूलाई खुसी मिल्छ त्यो गरेरै छाड्छिन्। भन्छिन्, म त्यति बेला हस्पिटलमा मरेको भए त मरेको मरै हुन्थे। यो दोस्रो पटक पनि होइन, तेस्रो पल्ट पाएको जीवन हो। त्यसै खेर जान त कसरी दिन्छु? यो उनमा जन्मिएको आत्मबोध कहाँ हो र? फर्केर हेर्दा उनको अस्पताल जीवन कम पीडादायी छैन। बिहे गरेको 2 दिनमै उनका श्रीमान अभिनेता श्रीकृष्ण श्रेष्ठ अस्पताल भर्ना हुनु पर्यो। 1 महिनापछि त श्रीकृष्ण अस्पतालबाटै सदाका लागि बिदा भए। त्यसैले त श्वेता आज भगवानसँग प्रार्थना गर्छिन्, मान्छेलाई यो अस्पताल भन्ने ठाउँ कहिले जान नपरोस्, कहिले त्यस्तो परिस्थितिको सिर्जना नहोस्। अस्पतालमा पुग्नु जतिको पीडादायी पल अरू केही हुँदैन। 2071 साल साउन 25 गते यो दिनलाई श्वेता आफ्नो जिन्दगीकै कालो दिन ठान्दछिन्। कारण यही दिन दिल्लीको अस्पतालमा उनले आफूलाई मित्र र अभिभावक जस्तो व्यवहार गर्ने श्रीमान गुमाइन्। त्यसैले भन्छिन्, म यो दिनलाई सम्झनुभन्दा पनि बिर्सन चाहन्छु। कहाँ भेटिएलाको सुटिङ सेटबाट नजिकिएका उनीहरूले श्रीमान र श्रीमती र कोहिनूरमा जोडी बाँधेर अभिनय गरिसकेका थिए। त्यही साल असार 23 गते उनीहरूको बिहे भएको थियो। बिहेपछि जानुपर्ने त हनीमुन थियो, तर नियतिले उनीहरूलाई अस्पताल पुर्याइदियो। दिल्लीको मनमोहन अस्पतालमा श्रीकृष्ण भर्ना भए। बिहे भएको 2 दिनमै अस्पताल भर्ना हुनु परेको खबर श्रीकृष्णलाई बाहिर ल्याउन मन लागेन। फ्यानहरू दुखी नहुन् उनको चाहना थियो। त्यसैले दुवैले भारतमा हनीमुन मनाउन पुगेको हल्ला फैलाए। जुन अस्पतालमा उनको भर्ना भयो त्यहाँ समेत दुवैले अर्कै नाम लेखाए, अरूलाई थाहा नहोस् भनेर। 9 दिनसम्म श्रीकृष्णलाई लगातार आइसियुमा राखियो। श्वेताका लागि जीवनमा पहिलो पटक अस्पतालमा कुरुवा बस्नु परेको क्षण त्यही थियो। आइसियुमा राखुन्जेल उनी भिजिटरका रूपमा बिहान र बेलुका 2-2 मिनट मात्र श्रीमानलाई भेट्न पाउँदथिन्। आइसियुमा भेट्न नपाउँदा अस्पताल बाहिरै कुरेर बस्थे। ती दिन सम्झँदा आज पनि उनका आँखा रसाउँछन्। मेरो श्रीमानलाई केही नहोस् भनेर मन्दिर जान्थे, प्रार्थना गर्थे। आँसुको त कुनै हिसाब किताब नै थिएन। कति रुन्थिन् कति। आइसियु पछि वार्डमा सारियो। फ्रेस हुन नुहाइधुवाई गर्न मात्रै श्वेता होटल जान्थिन्। वरिपरि बिरामीका आफन्त, नर्स, डाक्टरहरू सोध्थे, बिहे गरेको कति भयो? उनी झुट बोल्दथिन्, 5 वर्ष। श्वेताका अनुसार अस्पतालको व्यवस्थापन राम्रो थियो। कुरुवालाई सुत्नका लागि फोल्डिङ मसाज चेयर हुन्थ्यो। तैपनि उनका दिन सुतेर भन्दा बढी रोएर बित्थे। गहिरो निद्रा त कहिल्यै लागेन, प्रायजसो होसमै हुन्नथिन्। उनलाई देख्नेहरू भन्थे, ये हस्पिटल ऐसा ही जगह है, रोने दो उसको। एक महिनासम्म लगातार कुरुवा बस्दा धेरैले उनलाई सोध्थे, तपाई नर्स हो? कारण उनी आफ्नो श्रीमानको हेरचाह नर्स सरह गरिरहेकी हुन्थिन्। श्रीमानलाई दिएका हरेक औषधिबारे गुगल गर्थिन्। गुगलमा अध्ययन गर्दा गर्दा औषधिबारे यति जानकार भइसकेकी थिइन् कि कुन औषधि के को र कतिखेर खाने औषधिको खोल हेरेरै भनिदिन सक्थिन्। डाक्टरलाई भन्न त मिल्दैन, तर त्यो हातमा लगाइएको क्यानुला कति पटक त नर्सलाई नभनी म आफै चेन्ज गरिदिन्थेँ, उनी सम्झिन्छन्। श्रीमानलाई हस्पिटल राखेको 21 दिनसम्म पनि श्रीमानको बिरामी कम भएको थिएन। त्यतिन्जेलसम्म डाक्टरले उनलाई निमोनिया भएको बताएका थिए। जति उपचार गर्दा पनि प्रगति नदेखिएपछि श्वेताको चिन्ताको गति दिनदिनै बढिरहेको थियो। एक दिन अति भयो, उनले दाईसँग फोनमा झगडा गरिन्। दाईलाई भनिन्, कमसेकम उपचार गरेपछि ठिक नभए पनि कम त हुनुपर्छ नि, यहाँ होला जस्तो देखिएन, सिङ्गापुर लैजाउँ। डाक्टरलाई पनि थर्काइन्, यहाँ हुँदैन भने सिङ्गापुर लैजान्छौँ, डिस्चार्ज गरिदिनुहोस्। सिङ्गापुर लैजानलाई प्राइभेट एयर एम्बुलेन्ससँग सम्पर्क पनि भयो। त्यही बेला डाक्टरले श्रीकृष्णको पेट र सिटी स्क्यान गराए। पटक पटकको आग्रहपछि डाक्टरले श्वेतालाई झर्कदै सुनाए, उहाँलाई क्यान्सर भएको छ। श्वेता एकाएक छाँगाबाट खसेझै भइन्। दिउँसै उनलाई अँध्यारो महसुस भयो। लाग्यो क्यान्सर उनका श्रीमानलाई मात्र होइन, आफ्ना सपनामा पनि लाग्यो। अस्पताल पुर्याएको 21 दिन र बिहे गरेको 23 दिनपछि श्रीमानलाई क्यान्सर लागेको खबर सुन्नु पर्दा कुन श्रीमतीको मन थामिएला र? 4 घण्टासम्म लगातार रोइरहन् उनी। डाक्टर, दाई, दिदी, नर्स सबैले सम्झाए, तिमी रोयौ भने श्रीमानलाई अझ गाह्रो हुन्छ, त्यसैले तिमी बलियो हुनुपर्छ। भनिन्छ मान्छेको सास रहन्जेल आश रहन्छ। श्वेतालाई पनि आश थियो, मनिषा कोइरालालाई जस्तै श्रीकृष्णको पनि क्यान्सर ठिक हुन सक्छ कि। त्यसैले उनी अस्पताल जानु अघि सधैँ मुख धोएर जान्थिन्, ताकि रोएर आफ्नो कलान्त आँखा श्रीमानले महसुस नगरून्। भित्रभित्रै पीडाले पोलिरहेको हुन्थ्यो, तर श्रीमानका अघि खुसी भएको अभिनय गर्थिन्। अभिनय पर्दामा मात्र होइन, वास्तविकतामा पनि निर्मम सान्दर्भिक भयो। क्यान्सर पहिचान भए पनि श्रीमानले यति चाँडो आफ्नो साथ छोडेर जालान् भन्ने उनलाई लागेको थिएन। कहिलेकाहीँ सास फेर्न गाह्रो भए पनि उनीहरू मजाले टिभी हेर्थे, कपिल शर्मा सो हेरेर खुब हाँस्थे। सल्लाह थियो मजाले निको नभएसम्म दिल्ली नै बस्ने। यसका लागि हाउसिङ पनि हेरिसकेका थिए। डाक्टरले दुखाइ कम होस् भनेर श्रीकृष्णलाई हाई डोज पेन किलर खुवाउँथे। श्वेताका अनुसार उनलाई 1 लाख रुपियाँसम्मको पेन किलर खुवाइयो। क्यान्सर पहिचान भएपछि आफैलाई सम्हाल्न नसक्ने स्थितिमा थिइन् श्वेता। लुकी लुकी पेन किलर खान्थिन्। श्रीमान बाँच्ने अलिकति आशले मात्रै उनलाई बलियो बनाएको थियो। क्यान्सर पहिचान भएको 7 दिनपछि श्रीकृष्णले अस्पतालमै प्राण त्याग गरे। त्यसपछि उनी आफै कमजोर हुँदै गइन्। त्यसपछि म बेहोस भएछु, मलाई त नेपाल ल्याइसकिएको रहेछ, होस आउँदा पो थाहा पाएँ। त्यो क्षण सम्झँदा उनका आँखामा डम्म आँसु भरिन्छन्। त्यति बेला डाक्टरले उनलाई जे खान दिए पनि हुन्छ भन्नुहुन्थ्यो। आज महसुस हुन्छ सायद नबाँच्ने सङ्केत देखेर त्यस्तो भन्नुभएको रहेछ। श्रीमानको मृत्युपछि श्वेताका धेरै दिन रोएरै बिते। उनका लागि त्यो जीवनकै असह्य पीडा थियो। साँच्चीकै जीवनको यो बिन्दुमा कहीँ कतै उज्यालो थिएन। विरक्त भावमा उनले भनिन्, तर जीवन हो, आइपरेको स्थितिसँग लड्नै पर्ने रहेछ। श्रीमान बितेको 1 महिनापछि उनलाई ग्यास्ट्रिकले सतायो। औषधि खान थालिन्। 3 महिनापछि पनि निको भएन। अस्पताल जाँदा थाहा भयो उनलाई डिप्रेसन भइसकेको रहेछ। डिप्रेसनको औषधि लिन थालेको केही महिनापछि नै उनलाई ब्याक पेनले सतायो। हिँड्नलाई देब्रे खुट्टाले सहारा दिन छाड्यो। श्वेताले आफू नै बिरामी भएर हस्पिटल रात बिताउनु परेको चाहिँ श्रीमानको मृत्युपछि नै हो। त्यो वियोगको 6 महिनासम्म त उनले घरमै बेड रेस्ट गरिन्। न कोहीसँग बोल्न मन लाग्ने, न आफन्तलाई राम्रोसँग रेस्पोन्स नै दिन। ढाड दुख्न थालेपछि बाथ टबमा नुहाउन पनि गाह्रो हुन्थ्यो। भन्छन्, डिप्रेसनले गर्दा मलाई नै क्यान्सर हुन्छ र मर्छु कि क्या हो भन्ने जस्तो लाग्थ्यो। एकैचोटि ग्यास्ट्रिक, ब्याक पेन, डिप्रेसन लगायत थुप्रै रोगले घेरेपछि अब जीवन सामान्य होला भन्ने उनलाई लाग्न छाडिसकेको थियो। श्रीमानले त बिहे गरेको एक महिनामा पत्याउनै नसक्ने गरी छोडेर जाँदा रहेछन् भने यो जिन्दगीको के भर, मनमा यस्तै तर्कनाले घर गर्थे। औषधि त कचौरामा राख्दैमा हैरान हुन्थ्यो। उनी सम्झिन्छन्, 3 टाइममा 8-9 वटा औषधि खानु पर्थ्यो। यस्तो लाग्छ यो संसारमा मैले जति औषधि त कसैले खाएकै छैन। श्रीमानको मृत्युपछि उनमा हस्पिटलप्रतिको विश्वास पनि उडिसकेको थियो। त्यसैले पहिलोपटक ग्रान्डी हस्पिटल पुर्याउँदा उनलाई परिवारले झुक्क्याएर लगेका थिए। त्यति बेला सिटी स्क्यान र एमआरआईको फर्स्ट टाइम टेस्ट लिँदा एकदमै रोएको थिएँ, उनी सम्झिन्छन्। पटक पटक ब्लड टेस्ट गरिरहनु पर्थ्यो। कतिपल्ट त हस्पिटल जान नमानेपछि डाक्टरहरू ब्लड स्याम्पल लिन घरमै आइपुग्थे। 6 महिनासम्म पनि ठिक नभएपछि उनलाई अस्ट्रेलिया पुर्याइयो, तर त्यहाँबाट फर्केर आउँदा पनि पार लागेन। अस्ट्रेलियाको औषधिले पनि काम नगरेपछि उनलाई अमेरिका पठाइयो। श्वेताको परिवार पनि त्यतै बस्ने भएकोले हेरचाहमा सजिलो भयो। डिप्रेसनको औषधि खान थालिन्, थेरापी गर्न थालिन्। यसरी 4 महिनाको अमेरिका बसाएपछि उनी फेरि सामान्य अवस्थामा फर्किन्। त्यसपछि उनलाई लाग्यो अब चाहिँ म बाँच्ने रहेछु। यसरी सामान्य स्थितिमा फर्किन उनलाई करिब 2 वर्ष लागेछ। सानैदेखि व्यवसायमा रुचि राख्ने उनी त्यसपछि आफ्नो कामतिर सक्रिय हुन थालिन्। डिजाइन डेभलपमेन्ट कम्पनीदेखि कफी सप व्यवसायसम्म उनले लगानी गरेकी छिन्। आफ्नै लगानी र लिड रोलमा कान्छी फिल्म पनि निर्माण गरिन्। श्रीकृष्ण बित्नु भएपछि म सामान्य अवस्थामा फर्किन्छु भन्ने सोचेको थिइनँ, बाँच्छु जस्तो लागेको थिएन। त्यसैले रिकभर भएपछिको अवस्थालाई मैले मेरो दोस्रो जीवन ठाने, उनले भनिन्। दोस्रो जीवन पाएपछि पनि श्वेतालाई अस्पतालले बोलाउन भने छाडेन। घाँटीमा टन्सिल भइरहन थाल्यो। उपचारका लागि नर्विक अस्पतालमा भर्ना भइन्। त्यसपछि ग्यास्ट्रिक र फुड पोइजन हुँदा उनी त्यहाँ बस्नु परेको थियो। मेकअप आर्टिस्टले घाँटीमा डल्लो छ भन्न थालेपछि श्वेतालाई हल्का पिरोल्न थाल्यो। दुख्न चाहिँ दुख्दैन थियो, तैपनि छालाको डाक्टरसँग एकपटक देखाइन्। डाक्टर पङ्कज वर्माले भने ट्युमर हो, तुरुन्तै हटाउनुपर्छ। लन्डन या दिल्लीमा गएर हटाउने निर्णय गरिन्। त्यसअघि हेलो जिन्दगी फिल्मको सुटिङका लागि लन्डन जानुपर्ने थियो। एक महिनापछि उपचार गराउने गरी उनी डाक्टरकै सल्लाहमा लन्डन पुगिन्। लन्डनमा सुटिङ गरिरहेकै बेला घाँटीमाथि र चिउडो नजिकका भागमा असाध्यै दुख्न थालेपछि उनले त्यतैबाट डाक्टरलाई फोन गरेर सबै अवस्था सुनाइन्। डाक्टरले सल्लाह दिए, त्यसो हो भने तत्काल अस्पताल गएर हटाइहाल्नुहोस्, नत्र इन्फेक्सन हुन सक्छ। त्यसपछि उनले लन्डन स्थित सुटिङ स्थलबाटै एयर एम्बुलेन्स मार्फत सिधै नयाँ दिल्ली स्थित बीएलके अस्पतालमा भर्ना भइन्। भारतका चर्चित चिकित्सक डा एसके देवाजले उनको ट्युमरको शल्यक्रिया गरे। 32 mm को ट्युमर रहेछ। डाक्टरले शल्यक्रिया हुनासाथ बधाई दिए। बधाई छ, क्यान्सर भएको छैन, नयाँ जीवनको शुभकामना। त्यति बेला मात्रै श्वेतालाई थाहा भयो क्यान्सरको सम्भावना पो रहेछ। खुब रोइन् उनी। सर्जरी गर्दा 1.5 घन्टा लाग्छ भनिएको थियो, तर अपरेसन थिएटरबाट निकाल्दा 5 घन्टा भइसकेको छ। म नै अचम्म परेको थिएँ। पछि थाहा भयो केस क्रिटिकल रहेछ, श्वेताले सुनाइन्। यसरी पटक पटकको बेड सङ्घर्षपछि मैले आज मेरो तेस्रो जीवन जिरहेको छु, बिन्दास पारामा। ट्युमरको शल्यक्रियापछि श्वेता बीएलके हस्पिटलको बेडमा 12 दिन बस्नु पर्यो। त्यहाँको उपचार 5 स्टार होटलको सेवा जस्तै उनलाई महसुस भएको छ। म एकदमै भिभिआइपीको रूपमा बसेकी थिएँ। 5 स्टार शैलीको ट्रिट थियो भन्दै थिइन्। त्यो ट्रिटमेन्टले मलाई म उपचारभन्दा पनि 5 स्टार होटलमा बसिरहे जस्तो महसुस गराएको थियो। सर्जरी गरिसकेपछि आफ्नो अनुहार देखेर खुबै रोएकी थिइन् उनी, किनकि मुख बाङ्गो देखिएको थियो। मान्छेहरूसँग इसाराले कम्युनिकेट गर्नु पर्थ्यो। उनी भन्छन् खुब आत्मगलानी हुन्थ्यो, तर परिवारका अघि रुन्नथे। यद्यपि त्यहाँ दिन कटाउन भने उनलाई त्यति गाह्रो भएन, कारण सोसल मिडिया राम्रो साथी भइदियो। कुरुवा बस्ने भाइले पनि हँसाइरह्यो। भेट्न आउने शुभचिन्तकको मायाले पनि बोरिङ महसुस गराएन। तेस्रो जीवन पाएर नेपालस्थित घर फर्किएपछि उनको सेलिब्रेसन पिरियड सकिएको थिएन। अपरेसन सफल भएको खुसियालीमा दिनहुँ घरमा केक काटिन थाल्यो। कहिले बेस्ट फ्रेन्डहरू, कहिले स्टाफहरू केक बोकेरै घरमा आइपुग्थे। एक महिनासम्म त दिनहुँ केक काटियो होला।
यो सुनाइरहँदा श्वेताको मुहारको चमक निकै बढिसक्यो। अझै पनि उनको मुख पुरै सामान्य अवस्थामा फर्किसकेको छैन। झन् शल्यक्रिया हुने बित्तिकै त महसुस हुन्छ। माहौल भावुक पलबाट रमाइलोमा परिणत भइसकेको थियो। त्यसैले श्वेता गम्भीरता मिश्रित मुस्कानसहित बोलिन्, हो, मेरो हेल्थमा अहिलेसम्म 1 करोड रुपियाँ खर्च भइसकेको होला। अस्ट्रेलियामा एक महिना बस्दा लाखौँ खर्च भयो। अमेरिका र भारतमा त्यस्तै। पैसाको हिसाब किताब नै छैन। जीवनमा जति कमाएँ सायद त्योभन्दा बढी मेरो हेल्थमा गुमाएँ। I think this is not a joke. क्यान्सरका कारण श्वेताले श्रीमान मात्रै गुमाएनन्, आफ्नो प्यारो भेनाजु गुमाइन्। थुप्रै नजिकका शुभचिन्तकले छाडेर गए। त्यसैले आज उनी स्वयं क्यान्सर अस्पतालमा लगानी गर्दैछिन् ताकि अरूले क्यान्सर लागेकै कारण आफ्नो ज्यान गुमाउनु नपरोस्। जावलाखेल स्थित नेसनल क्यान्सर हस्पिटलमा उनले साझेदारी गरेकी छिन्। त्यही हस्पिटलमा उनका भेनाजुले अन्तिम सास फेरेका थिए। मैले मेरा आफन्तहरू क्यान्सरका कारण बिताएँ, अब अरूले गुमाउनु नपरोस्, म त्यस्ता बिरामीलाई सहयोग गर्न सकौँ भनेर हस्पिटलमा लगानी गरेकी हुँ, श्वेताले सुनाइन्। श्वेताले नेपाल र बाहिर दुवैतिरका अस्पतालमा रात कटाउनु परेको छ, बिरामी र कुरुवा दुवै बनेर। बाहिर र यहाँका अस्पतालबीच के भिन्नता महसुस भयो त? यो प्रश्नमा उनले भनिन्, मैले मेरो भेनाजुलाई लापरवाहीका कारणले गुमाउनु परेको हो। टिचिङ हस्पिटलबाट मैले रिसाएर डिस्चार्ज गरेको हो। टिचिङमा सधैँ टिचिङ मात्रै भएको देखेँ। मान्छेलाई त्यहाँ मर्फिन दिएर राखेको हुन्छ, जुन लास्ट स्टेजमा दिनुपर्ने हो, अनि स्टुडेन्ट ल्याएर पढाइएको हुन्छ। बिरामी भने दुखाइले रोइरहेको। आफै कल्पना गर्नुहोस्, योभन्दा खेलाँची दृश्य अरू के नै हुन सक्छ। त्यसैले त्यति बेला उनले नर्ससँग झगडा गरेर भेनाजुको डिस्चार्ज गराएकी थिइन्। उनको अनुभवमा नेपालका अस्पतालको व्यवस्थापनमा समस्या छ, जुन बाहिर उनले महसुस गरेनन्। श्वेतालाई बितेका 5 वर्षमा सानादेखि ठुला सबै खाले रोगले सताए। रोगका हिसाबले उनी यो समयलाई आफ्नो जीवनकै दुःखद क्षण ठान्छिन्, तर व्यापारमा सफलता पाएका हिसाबले खुसीको क्षण पनि हो। कतिपय त भन्न नमिल्ने क्षणहरू पनि मैले भोगेँ, जुन म अहिले खुलाउन चाहन्न। कुनै दिन किताब लेखेँ भने पक्कै खुलाउनेछु, उनी भन्दै थिइन्। श्वेताको अनुभवमा अस्पताल भनेको आफ्नो मान्छे चिन्ने ठाउँ पनि हो। भन्छिन्, तपाईँ हस्पिटल पुग्नुहोस् अनि को आफ्नो को पराई थाहा हुन्छ। जब तपाईँ दुःखमा पर्नुहुन्छ नि, जसको भरोसा लिनुभएको हुन्छ त्यसैले नै केही गर्दैन, जसबाट आशै राखेको हुँदैन उसले बरु सहयोग गर्छ। आफन्तहरूले साथको अभाव महसुस गरेकै बेला हात झिकिदिने उनको अनुभव छ। म बिरामी नहुँदा दिनहुँ जसो क्याफेमा भेट हुने, सँगै खाने, रमाइलो गर्ने साथीहरू म बिरामी भएपछि मुस्किलले महिनामा एकपटक भेट्न आउँथे। गुनासो पुग्दै उनले भनिन्, त्यसैले म आज रमाइलोमा भन्दा बढी दुःखको क्षणमा सामेल हुन्छु, किनकि मलाई थाहा छ बिरामी हुँदा दुःख पर्दा त्यो मान्छेले सबैभन्दा बढी अभाव के महसुस गरिरहेको हुन्छ। श्वेता अहिले आफूले बाँचिरहेका जीवनलाई तेस्रो जीवन ठान्दछिन्, तर यो जीवनका लागि उनले नयाँ जीवन साथी बनाएकी भने छैन। ठट्टै ठट्टामा सोधियो, नयाँ जीवन साथीको प्रवेश कहिले हुने हो? बिहे त मान्छेको जीवनमा एउटा प्रमाणपत्र मात्रै हो, सबैभन्दा ठुलो कुरा त खुसी हो। यो माथिबाटै लेखेर आएको हुन्छ। मम्मी ड्याडीको दबाब त छ, तर म चाहिँ बिहे गर्छु भन्ने स्थितिमा पुगिसकेको छैन। समादरणीय दर्शकवृन्द, यो समाचार नेपाल लाइभबाट साभार गरिएको हो। समादरणीय दर्शकवृन्द, नेपाल लाइभबाट साभार गरिएको यो सामग्री प्रस्तुत गरिसकेपछि यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। नमस्कार। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।